यो चाहिँ यस्तो बनेको छ है ड्रागन चाहिँ। यो चाहिँ अब यो यसको फेद यहाँ पुच्छर चाहिँ यहाँ छ हैन। ड्रागन चाहिँ यस्तो छ। अब यसमा त्यो उहरू बनाउनु बाँकी छ, जिब्रोहरू त्यही गर्नु छ। अनि यहाँदेखिबाट यस्तरी मर्क्क मर्किया यसरी बनाएको छ। यो चाहिँ अहिले अब खुट्टाहरू बनाउनै बाँकी छ है। यो चाहिँ यति टाउको मात्रै भयो, यो चाहिँ तलको यो भाग भएको, यो अहिले यसरी बनाइरहेको छु। अब यो अझै बाँकी छ फिनिसिङ गर्नुपर्ने। ठ्याक्कै हेर्दाखेरि राक्षसको टाउको जस्तो छ भन्छन्, राक्षस जस्तो छ भन्छ, तर अब यो बनाउन चाहिँ यसरी बनाइरहेको छु। अनि यो यतापट्टिको नि अब सुरु हुन्ला है, यति टाउको बनाइयो, अब यो पनि बनाउनु छ। यो पनि अब त्यस्तै टाइपको चाहिँ त्यही डिजाइनको, यो डिजाइनको हुन्छ। यो यस्तो बनाएको छ, यस्तो बनाइरहेको छु है। अनि यो बत्तीको पनि मै आफैले गरेको है, लिपस्टिक सिस्टिक ल्याएर सबै मै आफैले गरेको। अनि बत्तीहरू यहाँ पनि फिट गरेँ। यो सबै लिपस्टिकहरू चाहिँ कोठा कोठामा चाहिँ बत्ती निकालेर हालेको छु यसरी। किचन कोठामा पनि यो चाहिँ बुद्ध भगवान यो हो। अनि यो चाहिँ लिपस्टिक हालेर चाहिँ यसरी माथि सिलिङमा एउटा बत्ती यहाँ राखेको छु, यहाँबाट चाहिँ सबै किचनलाई पुग्छ। त्यसपछि यो पनि हो, यो कोठामा एउटा पोइन्ट निकालेको छु, यो भत्किएको छ, सबै टाल्नु पर्ने छ। यो चाहिँ किचन कोठा, यहाँ चुलो बनाउने भनेर हिजो जोर गरे गिट्टी बाल्लो सबै खोजेर फेरि दिदीले आएर चाहिँ यहाँ यसरी मिलाइदिएछ। दिदीले चाहिँ चुलो चाहिँ अब यो इँटा लाएर यसरी चाहिँ बना भनेर सिकाइरहेछ दिदीले। यहाँ पनि बत्ती हालेँ, मैले अहिलेसम्म बत्ती फिट गरेको थिएन, यसपालि चाहिँ म आफैले फिट गरेँ। अनि लाइन सप्लाई चाहिँ यहाँबाट हुन्छ, त्यो कोठा कोठामा सप्लाई थियो। अनि त्यसपछि यहाँ बाहिर एउटा पोइन्ट राखेको छु, यो बत्ती चाहिँ यहाँ टोइलेटको यहाँ छ। अनि त्यसपछि यही हो, अब बाहिरै बत्ती चाहिँ राखेको छैन मैले, भित्रको बत्ती राख्नु बाँकी छ। भित्र बत्ती हालेपछि सकिन्छ होला। यो चाहिँ यो बनाउनु छ, यो बनाएपछि चाहिँ बल्ल अनि अलि राम्रो देख्दै जान्छ, राक्षसको टाउको जस्तो देखिन्छ। ड्रागनले त खतरा देखिएछ। यो घर चाहिँ अब सबै बुटै बुटो छ, तर यो ढलानको घर भए चाहिँ त दामी हुन्थ्यो है। तर अब यस्तो जस्ताको टरो भयो भने अलि यसो बुटो सुटो हालेर चिटिचट्ट बनाएको छु। अब हेरौँ, अब बिल्डिङ घर त बनाउन सकिनँ, अब मेरो लागि चाहिँ बिल्डिङै यही हो। अब यति गरेको छु लगभग 4-5 महिना। यो खापाहरू पनि, त्यो झ्यालको खापाहरू पनि सबै मैले आफूले बनाएर हाले हो, राम्रो फिनिसिङ चाहिँ छैन। झ्याल पनि बाङ्गो अनि खापा पनि बाङ्गो, सबै बाङ्गो छ।
अब यसमा चाहिँ एउटा ऊ हाल्नु पनि छ, सर्ट बनाएर यस्तो खतरासँग हालिदिनु पनि छ। अलिकति घरको पनि अलिकति डिजाइन आओस् न यार, अलिक भने जस्तो। अब यहाँ जुङ्गा बनाउनु छ, अनि माथि सिङ छ, अनि यहाँ खुट्टा हाल्नु छ हैन। एकात्रो कुत्रो कामहरू छ अझै पनि। यति बनाइएको छ। यो यस्तो छ। अब यो एउटा बनाउनु भए चाहिँ आनन्द हुन्थ्यो।